ल है मित्रहरू, आज शनिबार श्रमबार, अब त मेरो श्रम सुरु भयो है। सबैजनाले श्रम गर्नु होला आफ्नो अगाडि। जेनजीको सरकार आएको छ नयाँ, सब जेनजीहरूले आफ्नो घर बाहिर चिटिक्क बनाउनु पर्छ है, अनि बल्ल तपाईँ जेनजी हो भन्ने हुन्छ, नै त त्यस्तै पुरानो बुढाहरू जस्तै हो है। त्यही भएर आफ्नो दैलो अगाडि सब जेनजीहरूले सफा गर्नु होला। हाम्रो गाउँमा त छैनन् जेनजीहरू है, त्यही भएर हाम्रो गाउँमा यस्तो छ है। चिटिक्क बनाउनु होला है आफ्नो अगाडि, दैलो अगाडि सबैजनाले। आज चाहिँ यो सफा गर्ने हो, शनिबार हो नि आज श्रमबार, यताको पुरै सफा गर्नुपर्छ है। बाहिरको आफ्नो झाडीसाडी काट्ने, यताउता छ्याकछुक सफा गर्ने पार्नुपर्छ है त मित्रहरू। ल सबैजना मिलेर छ्याक्क पार्नु होला आफ्नो अगाडि। ल हस् त, धन्यवाद। अहिले यहाँ यस्तो छ, अब यसलाई छ्याक्क बनाउने हो। यता पनि फोहोरै फोहोर छ र यता पनि यस्तो छ है। यो सबै छ्याक्क हुन्छ है यहाँको पहिला, यो पुरै छ्याक्क हुन्छ है, ट्याक्क पार्ने अब। ल मित्रहरू, यहाँ पनि हो झाडु हानिदिने, यहाँ पनि छ्याक्क बनाउने सफा फोहोर भएछ। अनि यतातिर पनि हो, अनि यो चौतारीमा पनि हो, चौतारीमा पनि झाडु हानेर छ्याक्क बनाउने र अनि यताको पनि फोहोरहरू हटाउने है, यताको र अनि यताको ठ्याक्क हुन्छ है। आज शनिबार श्रमबार है। ल यताको छ्याक्क भयो, क्लिन भएछ है। यो पनि छ्याक्क भयो, यता पनि छ्याक्क हुँदैछ है, यताको पनि छ्याक्क भयो, चौतारी पनि छ्याक्क भयो बढाएर। अब यो छ, यसलाई पनि अब छ्याक्क पार्ने हो, यसलाई पनि छ्याक्क पार्न छ, अनि यताको छ्याक्क पार्न बाँकी छ है, यिनीहरूलाई पनि छ्याक्क पार्ने हो है। त्यसपछि आजको श्रमबार भ्याइन्छ यहीँ। सबैले गर्नु होला है, सबैले गर्नु। ल है केटा हो, जेनजी भाइ बहिनीहरू हेर, नेपाल चाहिँ सफा रहिरहनुपर्छ के, हाम्रो आफ्नो अगाडि त आफैले सफा राख्नुपर्छ है। ल है जेनजी भाइ बहिनीहरूलाई हो यो आफ्नो अगाडि सबैले दामी राख्नुपर्छ है। ल त नवक्रान्ति जिन्दाबाद।
समयको हुरी बीच समयलाई बदलाउन आतङ्क र द्वन्द्व बीच फैलाउँदै शान्ति हामी ज्वालामुखीको मुहारमा निडर उभिरहने तातो विचारको पहिरो साथ उभिएका नवक्रान्ति हामी हेर आफैलाई तिम्रो अस्तित्व बुझाउन आफैलाई जीवनको महत्व काँडा बिछिएको बाटो बीच पाइला टेकी अघि बढ्ने निस्वार्थ भई अटल रहने खाँचो छ नेपालीको अन्यायको बादल चिर्न गोर्खाली खुकुरी भिर्ने स्वाधीनताको रक्षा गर्न खाँचो छ तिम्रो वीरताको। हेर आफैलाई तिम्रो अस्तित्व बुझाउन आफैलाई जीवनको महत्व अघि बढ।